अस्ति
म त ठुलो एउटा जन्तर बनाएर लगाइदिउँ भनेको।
म अल्छी छैन होइन त।
छैन छैन।
नक्सालमा एकजना गर्लफ्रेन्ड छ क्या मेरो, अनि गर्लफ्रेन्डले भेट्नु बोलाइरहेछ। अब तपाईँहरूलाई के ढाँट्नु है, लुकाएर के फाइदा। सो त्यही हो, अस्तिदेखि तपाईँहरूले फेस रिभिल गर्नु पऱ्यो दाइ, फेस रिभिल गर्नु पऱ्यो नयाँ गर्लफ्रेन्डको भनेर भन्नुहुँदै थियो। लिड फ्यामिली के भन्छ होला है मलाई
त्यही भएर गोल्ड डिगर भनेको क्या मलाई।
भन्छ। निप्पल पियर्सिङ चाहिँ मैले झिकेँ, अनि लाइक जतिजना नि गर्नु चाहनु हुँदैछ त्यो बेला चाहिँ मैले it's not a big deal भनेको थिएँ। बेबी बेबी
रोमान्टिक भयो त है पानी परिदिएर भेट्दाखेरि।
किन हाँसेको गोल्ड डिगर? तिमी गोल्ड डिगरै हो भाइ, डिगरै हो तिमी।
खुकुरी कहाँ?
So what is up, welcome back to Rungmang vlog. हिजो भन्ने थिएँ मजाले निन्द्रा पुगेको छैन तपाईँ है, हिजो मेरो निन्द्राको त माकी बिहान गरिदिनु भएमा
के सिल्भर बटन खोइ?
भित्र गोडामा छ झिक्नुपर्ने।
त्यही त, म त यो ढोका पनि खुल्न, त्यो पनि छैन,
अस्ति लाइभ स्ट्रिम
मलाई पनि सोधिरहनु भएको
त्यो चाँदीको कुन चाहिँले उछिटाएको छ भनेको म त।
चाँदीको हुँदैन त त्यो के न के।
के हो त्यो? एल्युमिनियम मात्रै हो।
अनि के भन्छ अस्ति,
गोल्ड प्लेमा पनि
म त ठुलो एउटा जन्तर बनाएर लगाइदिउँ भनेको।
अनि के भन्छ त्यो लाइभ स्ट्रिम जाँदाखेरि सब्सक्राइबर्सहरूले देखाउनु न भन, अनि भित्र लगेको थियौँ क्या। अनि भर्खर सुतिरहेको थिएँ, मलाई फेरि कस्तो निन्द्रा गाह्रो तरिकाले लाग्छ क्या आजभोलि।
ए फेरि मैले नोटिस नगरेको रहेछु के।
हिजो राति ऐठान हानेर आम्मामामामा, हिजो राति 4 बजेसम्म म ठ्याक्क अस्ति राति 4 बजे नै निदाएको नि त, निदाउनु गाह्रो भएर। अनि त्यस पछाडि ठ्याक्क 4 बजे सुतेको, आमा त 5 बजे आएर उठाइदिइरहेको क्या। अब 5 बजे आएर उठाइदिई त हाल्नुभयो, अनि त्यहाँदेखि त 7 बजे मात्र निदाउनु सकेँ नि। हिजो राति कस्तो ऐठान हानेको,
ए ऐठन हान्ने भनेको हामी सुत्नु मिलाएन भने पनि ऐठन हान्नुपर्छ हौ।
त्यही त यस्तो गाह्रो भइसक्यो, यस्तो गाह्रो भइसक्यो है।
मोटो थिचेर कहिले नसुत्नु यो साइडमा।
बिन्दुलाई यस्तो यस्तो हल्लाए जस्तो लाग्छ, सपनामा हल्लाइरहेको हुँदो रहेछ क्या। यस्तो गर। अनि मेरो चाहिँ ऐठान हान्नु भने के छ भने लजिक चाहिँ के छ भने हाइट गरेर उठ्छु भनेर हुन्छ क्या।
बुढी औँला हल्लाउने कोसिस गर्नु जहिले ऐठनमा बुढी औँला हल्लाउने कोसिस गर्नु।
बुढी औँला समला होइन, म त मलाई यस्तो अब ऐठान थिचिरहेको हुन्छ नि त, जिउ हल्लिँदैन नि त।
यो तल खुट्टाको खुट्टा बुढी औँलाले सब
मेरो टार्गेट चाहिँ के हुन्छ भने गरेर उठ्नु खोज्छु क्या। So what is up, welcome back to another vlog, new day new vlog. के फेसियल
ए सबै यसो गर सबै डग्स
गरेर केही फरक देखेको केटा?
महँगो देखा भने जस्तै हो नेक्सनले।
केही नै भएन त, गरिराख्नु पर्ने चाहिँ होला है।
यता
हेर न मेरो भाइ, अब यो दुईवटा अन्डा छ नि, एउटा ठुलो छ एउटा सानो छ है, दुइटैकै भाउ एउटा हो, एउटै हो क्या, क्यारेटमा आएको हो नि त।
हजुर। हो, हजुर। यसमा दुईवटा रानी ठ्याक्क।
आमामामा, एउटा मात्र बनाऊँ है, यो त एउटाले पुग्छ होला।
हुन्छ दाइ।
मलाई यहाँ दादागिरी देखाउनु हुँदैछ होइन त केटा हो? यहाँ दादागिरी देखाउनु हुँदैछ आमाले। बिलमा कति रुपियाँ बेसी भन्नु हो? 95 भनेपछि 25 रुपियाँ बेसी भन्नु हो। केटाहरू डराएर केही भन्नु पनि सकेन फेरि
होइन, यसरी आँखाले यस्तो गर्दाखेरि के
आँखाले। अब क्यामेरा आएपछि चाहिँ आँखाले। ए ओके फोटो है ल,
हुन्छ नि सागर सारू र बिग साउट भन्नु।
आफै भन न।
सागर सारू बिग साउट दाइको तर्फबाट।
ल सही हो। गीतलाई पज गर्नु भनेको गीतले मलाई कहाँ पुऱ्याइरहेको हुन्छ अरे। सो लिट फ्यामिलीलाई भनिदिनु त एकचोटि, म अल्छी छुइनँ, म 5:30 बजे उठ्छु।
होइन, अल्छी छैन।
होइन सुन्नु न, म बिहान 5:30 बजे उठ्छु है, अनि त्यस पछाडि म 6 बजीसम्म मुखसुख धुन्छु है,
होइन, 5 5:30मै म धोइसक्छु। अनिदेखि 5:30मा उठेर 5 मिनटभित्र त उसले खाचाखुचुक मुखसुख धोएर
अनि म स्ट्रेचिङ गरेर पशुपतिसम्म रनिङ जान्छु, पशुपतिको डाँडाहरू सब भ्याउँछु।
रनिङ पुरै त्यो उकालो, त्यो तल गुजेश्वरीदेखि माथिल्लो उकालो पुरै एक सासमा माथि पुग्छ दाजु।
अनि त्यस पछाडि म फर्केर आउँछु, यहाँ मेरो जुस र ब्रेकफास्ट रेडी हुन्छ।
हुन्छ। पहिला दाइले पहिला हटलेमा जिन्जर हनी खान्छ, एकछिन रेस्ट गर्छ, त्यस पछाडि जुस खान्छ दाइले।
अनि जुस, अनि त्यस पछाडि
घाँटी दुखेको छ नि त अहिले दाइलाई। अनि त्यहाँदेखि एकछिन पछाडि उसले ब्रेकफास्ट खान्छ, अन्डा डबल रानी भएको अन्डा खान्छ उसले दाजुले,
म रुम सफा गर्छु,
एकदम क्लिन। अनि दाइले क्लिन सफा गर्छ। अनि एक दुईवटा लुगा छ भने पनि धोइहाल्छ उसले।
अनि त्यस पछाडि म भ्लग स्टार्ट गर्छु होइन त।
त्यस पछाडि खानासाना खान्छ, खानासाना खाएपछि भ्लग स्टार्ट गर्छ। रुल चाहिँ साह्रै राम्रो छ दाइको, नियम उसको एकदमै राम्रो छ, जीवनशैली।
म अल्छी छैन होइन त।
छैन छैन,
आमाले कागजमा लेखिदिँदैन, लेखिदिनुहुन्न तेरो रुम सफा गर भनेर।
लेख्दिनँ, बच्चा होइन नि त मेरो छोरो।
म एकदम अल्छी छुइनँ है लिट फ्याम।
बुझ्नुभयो होला नि अब त। के भयो अरे भाइ?
के हो 60 रुपियाँ लोन नि माग्नु नपाएँ अबदेखि दाइलाई।
पप्पी खाउ त सुरुमा। भयो भयो जिस्क्या न बोग।
त्यस्तो सस्तो छ तपाईँको पप्पी।
कति पुगेन अरे 60?
कति न फ्लेक्स हानेको अरे।
ओए ओए भाइ, तिम्रो त अनि 2-3 वर्ष लोनमा जान्थ्यो त।
2-3 वर्ष एडिट गर्दै थियो।
भाइ कति स्यालेरी लिन्छौ तिमी?
स्यालेरीको कुरै नन्न, फ्रिलान्स गरिहाल्छु नि म यार। यस्तै हेप्दिनँ यार यो त।
छ्या, अस्ति के भयो अरे भाइ? कमेन्ट के आयो अरे तिमीलाई?
गोल्ड डिगर मलाई
के सेन्समा गोल्ड डिगर रे?
थाहा छैन क्या अहिलेसम्म, त्यही भएर म कमेन्टै
तर तिमी छौ र गोल्ड डिगर?
खै तपाईँ अब तपाईँ नै
चल्दैमा हामी रेस्टुरेन्ट पनि प्याक छ। एकछिनमा हामी आमाको टिकटक बनाउँछौँ है। ओ टिकटक स्टार, आमालाई त्यहाँ एकछिनमा टिकटक बनाइदिनुपर्छ है। सो नेक्सलले नयाँ लुगा किन्दैछ। के किन्यौ भाइ?
हजुर केही किनिनँ।
के किन्यौ भाइ? केही किनेन है, मैले पनि केही किनिनँ। के भन्छ अहिले चाहिँ अब हामी नक्साल जान आँटेको, हामी यहीँ बौद्धमै घुम्न आँटेको थियौँ। फेरि नक्सालमा एकजना गर्लफ्रेन्ड छ क्या मेरो, अनि गर्लफ्रेन्डले भेट्नु बोलाइरहेछ। अब तपाईँहरूलाई के ढाँट्नु है, लुकाएर के फाइदा, भन्नै पर्यो सबै कुरा होइन त दाइ, भन्नै पर्यो। सो नक्सालमा चाहिँ अब don't mind me है, तर मेरो नयाँ गर्लफ्रेन्ड छ अनि लाइक उसले पर्खिरहेछ। सो त्यही र पनि मैले यहाँनिर यसो लुगाहरू किन्न आएको थिएँ। अब नक्सालको गर्लफ्रेन्ड भेट्नु जाउँ है भाइ।
हजुर हजुर, चप्पल पनि किन्नु पर्ने, चप्पल किन्न आएको, चप्पल पनि किनेन क्या फेरि।
चप्पल। Hello, thank you. ओइ मैले मास्क लगाएको छुइनँ। सो त्यही हो, अस्तिदेखि तपाईँहरूले फेस रिभिल गर्नु पर्यो दाइ, फेस रिभिल गर्नु पर्यो नयाँ गर्लफ्रेन्डको भनेर भन्नुहुँदै थियो। सो आज चाहिँ मेरो नयाँ गर्लफ्रेन्ड नयाँ चिक्सको फेस रिभिल है त।
भन्नु
किन हामी ओजी 90s हो क्या, 90s किडमा हाम्रो त्यस्तै हुन्छ क्या। लाइक तिमीहरू 20s kid होइन त, लाइक अन्तर हुँदैन नि भाइ, भन त अन्तर हुन्छ कि हुँदैन भन न।
हजुर हजुर,
त्यो बेलाको बुझाइ र अहिलेको बुझाइ अर्को छ। So the things you guys find offensive, like त्यो बेलामा ठिकै थियो, केही किनिनँ मैले।
आशीर्वाद छ बाबु।
लिड फ्यामिली के भन्छ होला है मलाई, अब बुढी हुँदा हुँदा गर्लफ्रेन्ड बनाएर नि
किन अब हुँदो रहेछ सबैको।
है, माइन्ड नगर्नु होला यो सब कुराहरू। तिम्रो पनि गर्लफ्रेन्ड हुँदा अर्को गर्लफ्रेन्ड थियो होइन त?
छैन यार त्यस्तो त, गर्लफ्रेन्डै छैन।
ए स्टेरियो माइकले गर्दाखेरि लाइक बोलेको मजाले बुझिएन दाइ भनेर भन्दै थियो। सो एकछिनमा बोल्छु म। लाज किन बाबा, त्यसमा टिकटक बनाउ न तिमी। यो लाज किन बाबामा,
है म टिकटकमा मलाई कस्तै हुन्छ।
लाज किन बाबावालामा लाइक केही अगाडि केही होइन, अनि त्यस पछाडि लाज किन बाबा विथ फुल एक्सेन्ट क्या। सो लिट फ्याम अहिले चाहिँ हामी ठ्याक्कै भनौँ भने फेस रिभिल आज हुन्छ मेरो नयाँ गर्लफ्रेन्डको। अनि लाइक तपाईँहरूले चाहिँ अब के भन्नु हो अब होइन, यस्तै रहेछ। मबाट चाहिँ नसिक है नेक्सल भाइ अब यस्तो कामहरू चाहिँ होइन, तपाईँहरू पनि नसिक्नु होला। धेरै बिल्डअप हुँदैछ क्या
म त एकदम सोझै छु है,
भाइ, धेरै बिल्डअप हुँदैछ क्या। कि ठिक छ यतिको बिल्डअप?
ठिकै छ। म त एकदम ठिक छु, सोझो, एकदम सोझो केटा।
आज चाहिँ ल्याभिस लाइफ भयो कि भएन भाइ?
ए जहिले हो दाइ तपाईँलाई भेटेँ कि त्यही भएर गोल्ड डिगर भने क्या मलाई। तपाईँको सङ्गतले होला क्या।
आजको टाइटल त्यो राखिदिउँ, my new girlfriend face reveal, Nexal is a gold digger.
हस्।
Diamond digger बना अब। सो कमेन्ट गर्नुहोस् कतिजनालाई नेक्सल गोल्ड डिगर लाग्छ होइन, कतिजनालाई नेक्सल सोझो लाग्छ।
कस्तो होइन, के कन्टेक्समा चाहिँ गोल्ड डिगर भन्ने हो म बुझिनँ नि।
मलाई पनि थाहा छैन। लाइक तिमी त अब लाइक भाइले चाहिँ कतिपय काम पैसा लाग्ने काम पनि भाइले मलाई सित्तैमा गरिदिइरहेको हुन्छ होइन। अनि फेरि भाइलाई पनि मैले फोन गराइरहेको हुन्छु होइन, भन त।
एकदम
अस्ति मैले कस्तो दामी फोन गराऊँ भनेको भाइलाई, भाइ मानेन। त्यो फोन याद छ?
के कुन
निप्पल पियर्सिङ।
अघि न लाइभमा नि त्यही कुरा नेक्स्ट बाँकी छ अरे, चुप लाग भन्नु लागेर
सो के भन्छ, निप्पल पियर्सिङ चाहिँ मैले झिकेँ। अनि लाइक जतिजना नि गर्नु चाहनु हुँदैछ त्यो बेला चाहिँ मैले it's not a big deal भनेको थिएँ, तर it is रहेछ क्या।
हो। किन?
मेरो एकपट्टिको निप्पलै ड्यामेज भयो, 24/7 इरेक्ट हुन्छ।
ए
नर्मल बेलामा त लाइक त्यस्तो हुँदैन नि त होइन निप्पल त होइन, तर अहिले त्यो पियर्सिङ गरे पछाडि चाहिँ के भयो, यो मा दुख्छ अहिले पनि।
गरेको हो।
अनि देख्यौ नि लाइक अहिले पनि इरेक्टेड नै छ क्या, लाइक यस्तो हुँदैन नि त नर्मली त। It slips and when you touch it, it comes up होइन त?
थाहा छैन मलाई त्यस्तो कुराहरू।
ए तिम्रो त ड्यामेज छ है। सो त्यही हो, जतिजनाले पनि गर्नु सोच्नु हुँदैछ लाइक अहिले चाहिँ मैले झिकिसकेँ, दो झिकिसकेँ, झिकिसके पछाडि पनि अब कि रिकभर हुन्छ कि न होइन, लाइक पहिला जस्तै फर्ममा आउँछ कि। तर गर्नु आँट्नु भएको छ निप्पल पियर्सिङ भने एकचोटि फेरि सोच्नुहोस्। अब ड्यामेज निप्पलहरूको लागि चाहिँ ठिकै हुने रहेछ होइन, तिमीहरूको निप्पल भयो नि जस्तो, त्यस्तोको लागि चाहिँ ठिक हुने रहेछ। तर तपाईँहरू पाइन्छ भने चाहिँ नगर्दा हुने रहेछ। तर यदि if you guys wanna feel the pain you can do it always होइन। सो त्यही हो निप्पल पियर्सिङको अपडेट चाहिँ। अनि लाइक भोलिसम्ममा म फुल्ली रिकभर हुन्छु जस्तो लागिरहेछ मलाई। अहिले चाहिँ हामी मेरो नयाँ गर्लफ्रेन्ड भेट्नु जाउँ है। लाज किन बाबा, गोल्ड डिगर हो भने हो भन्थ्यो बाबा। ए तेरिका। अनि साँच्ची अर्को कुरा भन्नै बिर्सेको, तपाईँहरूले धेरैजनाले रुम टुर चाहियो, रुम टुर चाहियो भनेर भन्नुहुँदैछ। लाइक अस्ति मैले भित्ता बनाउँछु भनेको थिएँ नि त, अनि भित्ता बनाएको छुइनँ, त्यो कारणले गर्दा तपाईँहरूले रुम टुर चाहियो भन्नुभएको जस्तो लाग्यो। सो 24th room tour गरौँला। रुम टुर के एउटै कोठा त छ होइन, त्यहाँ के देखाउनु, भित्तै मात्र त देखाउँछु होला सायद होइन। त्यस पछाडिदेखि लाइक 24 पछाडि चाहिँ अब लाइक लाइभ स्ट्रिम के लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोस्। यही च्यानलमा गरौँ लाइभ स्ट्रिम कि नयाँ च्यानल खोलौँ? यही च्यानलमा गरौँ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो, किनभने बेसीजना हुन्छ नि त होइन। नयाँ च्यानल खोलेर कहिले यत्रो गर्नु। तपाईँहरूलाई अब लाइक 24 पछाडि चाहिँ म भनौँ हप्तामा 2-3 चोटि लाइभ स्ट्रिम आइरहेको छु होला। लाइक के के गरौँ होला रमाइलो कुराहरू लाइभ स्ट्रिममा पनि होइन। अनि लाइक गेस्टहरू पनि ल्याउँछु, यस्तो गेस्टहरू पनि, अरू गेस्टहरू पनि आउनु सक्छ होइन। सो त्यस्तो कुराहरू पनि सोचिरहेको छु। लाइभ स्ट्रिम बस्नु रमाइलो हुन्छ नि। अहिले बसेको छौ युट्युबमा कहिले छैनौ नि होइन?
के म चाहिँ कसरी बस्नु हो?
त्यही त लाइक बिराज हामी घिसिङ बस्यौँ नि होइन, यतिजना बस्दाखेरि क्या अब 2 घन्टा बितेको त चालै पाइँदैन।
घिसिङ दाइ। अँ हो।
अँ ओभर गफ हानिन्छ नि त, गफाडी भइन्छ नि त। बेबी बेबी यता बेबी। सो फेस रिभिल हुन आँटेको छ है। I hope अब तपाईँहरूले नाइमालाई जस्तै माया गरिदिनुहुन्छ होला उसलाई पनि। सरी, माया परेपछि गर्ने हो मनभरि। ए ऱ्यापर हो कि म त? I feel like rapper.
पऱ्यो त झरी।
लक्षण हो क्या यो।
रोमान्टिक भयो त है पानी परिदिएर भेट्दाखेरि।
अँ यार ला, अब लिड फ्यामिली के भन्छ होला है मलाई?
कस्तो नर्भस भएको दाइ।
त्यो त मलाई लाइक हातको स्टोरी भन्दा पनि नर्भस भएको थियो यो पनि।
हाई भाउजू।
भाउजू भनिदिएको
अँ
के
नयाँ गर्लफ्रेन्ड भेटाउनु लिएको क्या लिड फ्यामलाई, नयाँ गर्लफ्रेन्ड भेटाउनु लिएको नि लिड फ्यामलाई।
के यता आउन कस्तो
ए नयाँ चिक्सले त थर्काउँछ त यार।
न
म नयाँ चिक्स
को हो त नि?
इयरफोनमा बोल्ने बानी गएछ यार।
के भयो?
तिमीले फोन गरेको बजिरहेन। हेलो के ना
सो आज चाहिँ नेक्सल भाइको ट्रिट हो हामीलाई।
बिन्स
नेक्सल भाइ, ओ नेक्सल भाइ, आज तिम्रो ट्रिट होइन त?
हजुर। हस्, पैसा चाहिँ तपाईँ दिनु न। खुवाइदिइहाल्छु।
नेक्सल भाइ क्या नयाँमा, what do think is you gold digger?
Money digger
पर एकजनाले गोल्ड डिगर भन्यो नि।
कमेन्टमा क्या किन भन्छ भन त, नेक्सल कसरी डिगर छ?
भनिरहेछ नि। होइन, I mean to say तिमीलाई भन्छ होइन, आजकल सबैले भन्छ, सबैलाई भन्छ।
गोल्ड डिगर तिमीलाई कसले भन्नु?
अँ बुढा पैसा दिनु भने मलाई गोल्ड डिगर भन्छ यसले।
यस्तो
अब यो जे पाए त यार, हावा कुरा।
होइन गफ हाने
बिहान पर्स टेबलमै हुन्छ है, 550 रुपियाँ झिकेर जाऊ भनेको कति झिकेर गएछ?
यो पो रहेछ त मनी डिगर त यार।
मन
है।
एक एक रुपियाँको हिसाब राखेको
अन्त
पैसा मेरो, मेरो पर्स, बुढी मेरो हो।
बुढी पनि तेरै हो।
अरे कसरी भनेको?
जाऊ भाइ, दिदीलाई एक र भाउजूलाई नयाँ दाइ खोजेर ल्याइदेऊ।
जाऊ भाइ, तिमीलाई खोज्नै पर्दैन। ओइ ल्याङ्ग्वेज यार एडिट गर्नु गाह्रो हुन्छ यार एकछिनमा।
गर गर एडिट गर, म त मुख छाडेर छाडै गरिदिने।
किन हाँसेको गोल्ड डिगर?
बिचरा नेक्सल भाइ
तर मैले ठ्याक्कै भन्ने भने नेक्सल भाइको पहिला पहिलाको भ्लगहरूमा अब कस्तो भने मलाई नेक्सलको क्यारेक्टर मन परेको थियो क्या, पहिला पहिलाको भ्लगले गर्दा हो भाइ गोल्ड डिगर।
हुनसक्छ।
लाइक त्यो बेलामा मैले दाइ यो फुटेज काटिदिनु न भन्दा नि मैले काटिनँ नि त थुप्रो फुटेजहरू।
गोल्ड डिगर होइन हौ, बिचरा पैसा चिनेको भन्छ।
मेरो भाषामा चाहिँ
मोनिटरी भ्याल्यु बुझेको मान्छे हो क्या।
खोइ के हो के हो, गोल्ड डिगरको राम्रो डेफिनेसन पनि लेख्दिनँ कि।
अझै नेक्सलले जति पैसा चिन्यो भने जिन्दगी सफल हो।
सफल त्यो त
मैले पनि
तिमीबाट त आश छैन मलाई,
तिमीबाट चाहिँ कसलाई जस्तो त,
मलाई आश छ। ल ल, मैले तिमीसँग साँच्ची अघिदेखि सल्लाह गर्नु खोज्दै थिएँ क्या बिहानदेखि नै। सो यो भाग चाहिँ अब लाइक सेभिङ्सको भाग हो, हामी दुईजना सल्लाह पनि गर्नुपर्ने। लाइक मैले चाहिँ के सोचिरहेको छु भने अब फेरि लकडाउन होला जस्तो छ, अनि लकडाउन भएछ इनकेस यताउति भने फेरि अब 2-4 दिन फेरि त्यहाँ तबाही मच्छ रेस्टुरेन्टमा होइन, भाँडा तिर्दा तिर्दै। अनि लाइक यो सब कुराहरू चाहिँ म अबदेखि एक्सप्लेन गर्दिनँ, लाइक पर्सनल म्याटर्सहरू कन्ट्रोल तरिकाले सेयर गर्छु, किनभने लाइक धेरै माथि तल भयो क्या। तर फेरि मलाई कस्तो भने तपाईँहरू अब जेन्युन लिड फ्यामहरू जतिजना पनि हुन्छ सबैलाई मनदेखि माया होइन। अनि लाइक त्यो कुराहरूले त्यति इम्प्याक्ट त पार्दैन मलाई आजभोलि त। लाइक आम अ स्ट्रङ गाई है, स्ट्रङ म्यान है। अनि लाइक
म्यान चेन्ज गरेको, अब स्ट्रङ गाई अरे, त्यसरी स्ट्रङ म्यान अरे
अनि I'm a strong man, like I think I can be called as man. What do think, am I man or not?
त्यो त मलाई भन्दा बेसी कसलाई थाहा हुन्छ र।
अनि तिमीलाई के लाग्छ
है।
ल भन न त, am I strong man or not?
Man चाहिँ हो, स्ट्रङ चाहिँ होइन।
You तिमी गोल्ड डिगरै हो भाइ, डिगरै हो तिमी, जिन भयो भने हो
किन यतिकै इन्सल्ट गर्नलाई मात्र हो?
हो। ल तिमी भन त, am I strong man?
Depends, कति कुरामा छौ कति कुरामा छैनौ।
उसले भन्नु खोजेको छौ रे है, भाइले पनि त्यही भन्नु खोज्दै थियो, नगर न।
अँ, मैले पनि त्यही हो।
अनि लाइक खोइ त हाम्रो सर्भिस
खै मैले त सेनिटाइज पनि गराएन।
यहाँनिर चाहिँ किन भेटेको भने नेक्सल भाइ र मेरो सानो मिटिङ थियो यहाँनिर।
कस्तो साइन ल्याङ्ग्वेजमा बोलेको।
नेक्सल, आजको मिटिङ पनि ठिकठाकै गयो होइन?
यहाँ सुन्छ। अँ,
सो आजको मिटिङ पनि ठिकठाकै गयो लाइक अब।
रेडमा लगाइदिन्छ।
अनि त्यस पछाडि कुरा चाहिँ के हो भने लाइक अघि म के भन्दै थिएँ नि बिर्सेँ, जे होस् अब चाहिँ नायुमासँग एकचोटि लाइक सेभिङ्सको कुरा गर्नुपर्ने। सेभिङ्सको कुरामा पनि कस्तो भने त्यही हो, अहिलेको सिचुएसन एकदम गाह्रो छ। अनि लाइक यत्रो कति भने म 26 वर्ष पुगिसकेँ, 26 वर्ष पुगिन्जेलसम्म मेरो थोप्पो सेभिङ्स छैन। अनि लाइक मलाई बडो दुःख लागिरहेछ, के गरेको,
यही मान्छे हो सेभिङ्स नहुने भनेर देखाएको।
थोप्पो सेभिङ्स छैन मेरो अहिलेसम्म, 0 रुपिस सेभिङ्स छ मेरो। अनि त्यो सेभिङ्सको लागि पनि डटफट गर्नुपर्ने। अनि लाइक आजदेखि म भोलिदेखि बेखर्ची हुँदिनँ, नचाहिने कुरामा खर्च गर्दिनँ, तर भोलि फेरि सौना जानुपर्ने यार। त्यो नेक्सल र मेरो चाहिँ एकदम सिरियस गफ चलिरहेको थियो लाइफको बारेमा। नायुमा चाहिँ यहाँ जोन आउट भइरहेछ, पुरा हेडफोन लगाएर गीत सुनिरहेछ होइन।
बकवास।
हाम्रो बकवास होइन हौ, यो फ्युचर प्लानिङ भन्छ यसलाई। तिम्रो के छ फ्युचर प्लानिङ भन्नु मिल्छ अन क्यामेरा?
1-2 वर्ष बाँच्ने अनि मर्ने थियो।
अनि के भन्छ नेक्सल भाइले चाहिँ अब भ्लग स्टार्ट गर्ने भनेर भन्दैछ। अनि मैले भने के खिच्छौ हो भाइ भनेर यस्तै सार्कास्टिक टोनमा भने। अनि भाइले के भन्यो,
के भन्ने मलाई के थाहा,
नो क्यापवाला डाइलग हान न फेरि,
मेरो लाइफ इन्ट्रेस्टिङ छ भने।
भाइको लाइफ इन्ट्रेस्टिङ छ अनि नो क्याप चाहिँ नभन्ने।
No cap, only facts.
So भाइ र मेरो चाहिँ लामै डिस्कसन चल्यो। अनि लाइक तपाईँहरूलाई थाहा छ मैले एउटा राम्रो कुरालाई बिचमै रोकेको थिएँ, अनि लाइक अनलकी टाइम चलिरहेछ भनेर। सो I guess अब त्यो कामलाई फेरि रिज्युम गर्ने टाइम भयो होला। सो अघि भनेको कुरा मैले हतार हतारमा भनिदिइहालेँ, रुम टुर दिन्छु भनेर। रुम टुरको ठाउँमा अरू केही नै टुर दिन्छु म तपाईँहरूलाई, तर दामी हुन्छ त्यो पनि। सो भोलिको लागि आजै सब्सक्राइब गर्नु नबिर्सिनु होला। त्यही हो अपडेट चाहिँ। अनि नेक्सल भाइको पनि भ्लग खस्ला खस्ला जस्तो छ है
अहिले होइन, धेरै पछि।
अहिले होइन, धेरै पछि, धेरै पछिसम्म तिम्रो लाइफ इन्ट्रेस्टिङै हुन्छ। Facts, only facts, no cap.
यस, मेरो लाइफ इन्ट्रेस्टिङ छ हौ। सिङ्गल छु, डेट जान्छु, भ्लग बनाउँछु, के भयो होइन?
तिम्रो डेट कसले हेर्नु रुचाउँछ?
हेरौला।
त्यही हो, नेक्सल भाइले च्यानल खोल्यो भने माया गरिदिनु होला, मायाले गएर सबैजनाले यसो बिल्ला हानिदिनु होला। च्यानलको नाम चाहिँ गोल्ड डिगर नेक्सल ल,
हुन्छ। जिडी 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 नेक्सल।
जिडी नेक्सल। त्यही हो, अब चाहिँ म एडिट गर्छु होला।